साथीहरू स्वागत छ। तपाईहरु माइक्रोसफ्ट वर्डको जिरो टु हिरोको जुन फ्री क्लास छ यसमा हुनुहुन्छ। साथीहरू तपाईहरु यो टेक्निकल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। साथीहरू हामीले तपाईहरुले घरमै बसेर कम्प्युटर सिक्नुहोला भन्ने उद्देश्यका साथ हामीले माइक्रोसफ्ट वर्डको जिरो टु हिरोको जुन कम्प्युटर कोर्सको डेभलप गरेका छौँ। साथीहरू तपाईले यसमा माइक्रोसफ्ट वर्डको जिरोदेखि एडभान्स लेभलसम्मको कुराहरू प्राप्त गर्न सक्नुहुनेछ। माइक्रोसफ्ट वर्ड रिलेटेड हामीले थुप्रै कुराहरू सिक्नेछौँ। साथीहरू तपाईहरु सिक्दै जानुहोला। डे वानको भिडियो हेरिसक्नुभयो। मैले डे वानको भिडियोमा तपाईहरुलाई यहाँनिर क्लिपबोर्डमा रहेका कुराहरूको बारेमा जानकारी दिएको छु र केही सर्टकट कीको बारेमा पनि जानकारी दिएको छु। साथीहरू सुरु गरौँ। मैले भनिहालेँ साथीहरू तपाईहरु लोकसेवा आयोगबाट लिने जुनसुकै परीक्षाको पनि कम्प्युटर स्किल टेस्ट हुन्छ भने तपाईहरुले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्कको लागि तपाईलाई डिस्क्रिप्सनमा वाट्सएपको नम्बर दिएको छ, त्यहाँबाट हामीसँग जोडिएर कुरा गर्न सक्नुहुन्छ। साथीहरू त्यो क्लास हामी लाइभ क्लास सुरु गर्छौँ। अनलाइन क्लास हुनेछ, घरमै बसेर मजासँग तपाईले तयारी गर्न सक्नुहुनेछ। साथीहरू सुरु गरौँ आजको जुन डे टूको भिडियोमा छौँ। डे टूको आजको हामीले कन्टेन्ट समावेश गरेका छौँ। फन्ट र फन्ट डायलग बक्सभित्र भएका थुप्रै कुराहरूको बारेमा जानकारी लिनेछौँ। साथीहरू यहाँनिर मैले केही टेक्स्टहरू लिन्छु, र्यान्डम टेक्स्टहरू लिएँ। यहाँनिर मैले आरएनडी हानेपछि केही टेक्स्टहरू आएको छ। साथीहरू यो टेक्स्टलाई अब हामीले के गर्न खोज्दैछौँ भने यसको फर्म्याटिङ मिलाउन खोज्दैछौँ। यो जुन हाम्रो टेक्स्ट छ, टेक्स्टको फर्म्याटिङ मिलाउँदैछौँ अथवा फन्टको फर्म्याटिङ हामीले गर्दैछौँ साथीहरू आजको भिडियोमा। साथीहरू यहाँनिर तपाईहरुलाई कुनै पनि वर्डलाई अथवा कुनै पनि प्याराग्राफलाई अथवा तपाईहरुले सेन्टेन्सलाई, लाइनलाई तपाईले बोल्ड गर्नुपर्नेछ, इटलिक गर्नुपर्नेछ, अन्डरलाइन गर्नुपर्नेछ भने हामीहरू गर्न सक्छौँ। त्यसको लागि चाहिँ साथीहरू तपाईहरुले जस्तै यो फर्स्ट प्याराग्राफलाई बोल्ड गर्नुपर्नेछ भने मैले यो प्याराग्राफलाई सिलेक्ट गरेँ, त्यसपछि मैले किबोर्डबाट कन्ट्रोल बी गर्न सक्छु अथवा तपाईले यहाँनिर बी भनेर देख्न सक्नुहुन्छ, यहाँनिर बी को साइन देख्न सक्नुहुन्छ, यहाँबाट बोल्ड गर्न सक्नुहुन्छ। कन्ट्रोल बी प्रेस गर्न पनि सक्नुभयो अथवा यहाँनिर बी भन्ने छ, यहाँबाट पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरेर साथीहरू अब यसैलाई तपाईहरुले इटलिक गर्नुपर्नेछ भने कन्ट्रोल I गर्न सक्नुहुन्छ। कन्ट्रोल आईबाट हामीले इटलिक गर्न सक्छौँ। मैले के भने कन्ट्रोल बीबाट हामीले बोल्ड गऱ्यौँ। सर्टकट की पनि याद गर्नुभयो भने सजिलो हुन्छ। कन्ट्रोल बीबाट हामी बोल्ड गऱ्यौँ, कन्ट्रोल आईबाट हामी इटलिक गऱ्यौँ। त्यसपछि साथीहरू यहाँनिर अन्डरलाइनको कुराहरू रहेको छ। यहाँनिर तपाईँलाई फर्स्ट लाइनलाई अन्डरलाइन गर्नुपर्ने छ भने तपाईँले यो फर्स्ट लाइनलाई सिलेक्ट गर्नुहोला। फर्स्ट लाइनलाई सिलेक्ट गर्नको लागि चाहिँ यो मार्जिनको फर्स्टतिर बस्नुहोला। यहाँनिर जुन माउसको कर्सर यसरी लानुभयो भने यहाँनिर आउँछ, यसलाई तपाईँले सिलेक्ट गर्नुभयो। त्यसपछि यहाँनिर अन्डरलाइनमा जानुभयो भने यो के हुन्छ, अन्डरलाइन हुन्छ। First word first line underline भएको छ। साथीहरू यसरी बोल्ड, इटलिक र तपाईँलाई अन्डरलाइन गर्न सक्नुहुन्छ। यहाँनिर यसको म तपाईँहरूलाई सर्टकट की पनि लेखिदिन्छु। साथीहरू कम्प्युटरबाट हेर्दै हुनुहुन्छ भने काम गरेर पनि हेर्न सक्नुहुन्छ। साथीहरू कम्प्युटर नभएर तपाईँले मोबाइलबाट हेरेर पछि म कम्प्युटरमा गर्छु भन्ने लाग्छ भने कपी राखेर कपीमा टिप्दा पनि हुन्छ, नभए मोबाइलमा रहेको नोटमा गएर पनि टिप्न सक्नुहुन्छ सर्टकट की। साथीहरू कन्ट्रोल बीबाट हामीले के गर्न सक्छौँ त भने बोल्ड गर्न सक्छौँ। कन्ट्रोल आईबाट हामीले इटलिक गर्न सक्छौँ, इटलिक गर्न सक्छौँ। साथीहरू कन्ट्रोल युबाट हामीले के गर्न सक्छौँ त अन्डरलाइन गर्न सक्छौँ, अन्डरलाइन गर्न सक्छौँ। यो तीनवटा कुराहरू अहिले भर्खरै मैले तपाईहरुलाई बताएँ। यहाँनिर बोल्ड गर्ने तरिका बताएँ, इटलिक गर्ने तरिका र अन्डरलाइन गर्ने तरिका। त्यसपछि साथीहरू यहाँनिर अब हामी फन्ट चेन्ज गर्ने कुरातिर जाँदैछौँ। जस्तै यो फर्स्ट प्याराग्राफमा हामीलाई फन्ट चेन्ज गर्नुपर्नेछ। कहिलेकाहीँ हामीलाई कस्तो हुन्छ भने हामी कुनै डकुमेन्ट तयार गर्दैछौँ, त्यो डकुमेन्टको हामीलाई टाइम्स न्यू रोमनमा फन्ट राख्नुपर्नेछ। साथीहरू के भन्यो भने त्यहाँनिर टाइम्स न्यू रोमनमा फन्ट राख्नुहोस् भनेर तपाईँलाई कहिलेकाहीँ केहीको प्रतिवेदनहरू लेख्नुभयो अथवा केही नोटहरू लेख्नुभयो भने त्यस्तोमा टाइम्स न्यू रोमन राख्नु भनेको छ भने तपाईँले फन्ट चेन्ज गर्नुपर्ने हुन्छ। फन्ट चेन्ज गर्नको लागि चाहिँ साथीहरू जस्तै डकुमेन्टभरिकै फन्ट चेन्ज गर्नुपर्ने छ भने तपाईँ सिलेक्ट अल गर्नुहुन्छ, कन्ट्रोल ए गरेर सिलेक्ट अल गर्न सक्नुहुन्छ। किबोर्डबाट सर्टकट कन्ट्रोल ए गर्नुभयो भने के हुन्छ, डकुमेन्ट पुरै सिलेक्ट हुन्छ। यदि तपाईँलाई कुनै प्याराग्राफ अथवा कुनै लाइनहरू यसरी तोकेर दिएको छ भने मैले अघि नै भने लाइनको लागि यहाँ मार्जिनमा क्लिक गर्नुहोला। प्याराग्राफ भनेको छ भने प्याराग्राफको बिचमा बसेर तिनचोटि क्लिक गर्नुभयो भने प्याराग्राफ सिलेक्ट हुन्छ, दुईचोटिमा तपाईँले वर्ड सिलेक्ट हुन्छ, त्यसपछि तिनचोटि गर्नुभयो भने प्याराग्राफ सिलेक्ट हुने भयो। लाइनको लागि त यहाँ लाइन सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँलाई सेन्टेन्स सिलेक्ट गर्नु छ भने कन्ट्रोलसित त्यो जुन सेन्टेन्स सिलेक्ट गर्ने हो त्यहाँनिर क्लिक गर्नुभयो भने सेन्टेन्स सिलेक्ट हुन्छ। यसरी सेन्टेन्स सिलेक्ट गर्न सकिन्छ। यो भनेको तपाईँलाई मैले सिलेक्ट गर्ने तरिका बताएँ। अब साथीहरू जस्तै डकुमेन्टभरिकै फन्ट चेन्ज गर्नुपर्ने छ भने मैले के गर्छु, कन्ट्रोल ए गरेँ, सिलेक्ट अल गरेँ। त्यसपछि यहाँनिर हेर्नुभयो भने क्यालिबेरी लेखेको ठाउँ छ। यो क्यालिबेरी लेखेकोमा तपाईँले टाइम्स न्यू रोमन भनेर टाइप गर्न सक्नुहुन्छ। अथवा साथीहरू यहाँनिर तपाईँ जानुभयो भने यो ड्रप डाउनमा यहाँनिर तपाईँले टाइम्स न्यू रोमन नभएर अरू फन्टहरू पनि भेटाउन सक्नुहुन्छ। यहाँनिर टाइम्स न्यू रोमन छ, तपाईँले कालीमाटी यहाँनिर छ, अनि यहाँनिर एरियल भन्ने छ हेर्नु, यहाँनिर एजेन्सी एफबी भन्ने छ, यहाँनिर थुप्रै फन्टहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यसलाई तल तल सार्दै जानुभयो भने थुप्रै फन्टहरू तपाईँले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। जस्तै मैले यो फन्ट राखेँ, कहिलेकाहीँ हामीलाई डिजाइनिङ फन्टहरू पनि चाहिएला है, यस्तो डिजाइनिङ फन्टहरू पनि तपाईँले यहाँनिर तपाईँको कम्प्युटरमा इन्स्टल भएको फन्टहरू चाहिँ भेट्न सक्नुहुन्छ र राख्न सक्नुहुन्छ। यो कुरा तपाईँलाई मैले फन्ट चेन्ज गर्ने कुरामा बताएँ। अब साथीहरू यहाँनिर फन्ट चेन्ज गरिसकेपछि तपाईँले आवश्यकता अनुसार कुन आवश्यकता छ तपाईँलाई त्यो अनुसारको फन्ट चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। यहाँनिर गएर तपाईँले डाइरेक्ट टाइप गर्ने हो। हेर्नुहोस् है, यहाँनिर तपाईँले जुन यो बक्स देख्नुहुन्छ यो टेक्स्ट बक्स छ, यसलाई हामी कम्बो बक्स भन्छौँ किनभने यसमा टेक्स्ट बक्स पनि छ र यसमा ड्रप डाउन लिस्ट पनि छ। यो कम्बो बक्स भयो। यसमा तपाईँले के गर्न सक्नुहुन्छ, टाइप गर्न सक्नुहुन्छ। जस्तै तपाईँलाई एरियल ब्ल्याक चाहियो भने एरियल ब्ल्याक भनेर लेख्न सक्नुहुन्छ अनि इन्टर गरिदिनु भयो भने एरियल ब्ल्याक हुन्छ फन्ट। यहाँ मैले अहिले सिलेक्ट नगरेको भएर भएन, जस्तै मैले एरियल ब्ल्याक गरेँ भने एरियल ब्ल्याक भयो। यसरी साथीहरू फन्ट चेन्ज गर्न सकिन्छ। पक्कै पनि यो फन्ट चेन्ज गर्ने कुरा तपाईँले बुझ्नुभयो। अब अर्को भनेको मैले यहाँनिर अन्डरलाइनकै कुरा बताउँदै थिएँ। अन्डरलाइनमै मैले यसलाई टाइम्स न्यू रोमनमै लान्छु अनि त्यसपछि सजिलो हुन्छ। अब यहाँनिर साथीहरू अन्डरलाइनमा अन्डरलाइनको स्टाइलहरू हुन्छ। यहाँ हेर्नुहोस् है, अन्डरलाइनमा के हुन्छ, अन्डरलाइनको स्टाइलहरू हुन्छ। भनेको अन्डरलाइनको कलरहरू पनि चेन्ज गर्न मिल्छ, अन्डरलाइन चाहिँ डबल अन्डरलाइन गर्न पनि मिल्छ। जस्तै मैले यहाँनिर यो प्याराग्राफ छ जुन सेकेन्ड प्याराग्राफ सबैलाई सिलेक्ट गरेँ, त्यसपछि यहाँनिर म अन्डरलाइनमा गएँ। अन्डरलाइनमा गइसकेपछि मलाई डबल अन्डरलाइन गर्नुपर्ने छ भने म यो अन्डरलाइनको यो ड्रप एरो छ जुन यहाँनिर हेर्नुभयो भने तल फर्किएको चुच्चो छ, यसमा म क्लिक गर्छु। त्यसपछि यहाँनिर गएर डबल अन्डरलाइन यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँबाट डबल अन्डरलाइन गर्न सक्नुभयो। कहिलेकाहीँ तपाईँले थिक अन्डरलाइनको कुरा हुनसक्छ, थिक अन्डरलाइन गर्नुपर्ने छ भने तपाईँले यहाँनिर थिक अन्डरलाइन भेट्टाउन सक्नुहुन्छ। डटेड पनि तपाईँलाई गर्नु छ भने भेट्नुहुन्छ अनि वेब अन्डरलाइन गर्नु छ भने यहाँनिर भेट्नुहुन्छ। त्यसपछि कलरको कुरा यहाँनिर छ। कलर कहिलेकाहीँ हामीलाई रेड कलरको अन्डरलाइन गर्नुपर्ने हुनसक्छ अथवा कहिलेकाहीँ हामीलाई अन्य कलरहरूको पनि अन्डरलाइन गर्नुपर्ने हुनसक्छ। त्यस्तो अवस्थामा यहाँनिर अन्डरलाइन कलरमा गइसकेपछि हामीले कलरहरू भेट्न सक्छौँ। साथीहरू तपाईँले यहाँबाट कलरहरू भेटिसकेपछि कलरहरू चुज गरेर एउटा कलर तपाईँलाई कुन कलर चाहिएको छ त्यो कलर चुज गरेर ओके गरिदिन सक्नुहुन्छ। यति गरिसकेपछि तपाईँको यो अन्डरलाइनमा पनि के भयो त कलर हामीले राख्न सक्छौँ। साथीहरू अन्डरलाइनमा कलर राख्न सक्ने भयौँ। अर्को एउटा कुरा भनेको तपाईँलाई यहाँनिर मैले कन्ट्रोल प्लस सिफ्ट प्लस डब्लु हुन्छ। हेर्नुहोस् है, वर्ड्स ओन्ली अन्डरलाइन। हेर्नुहोस् है, यसले के गर्छ भने अन्डरलाइन र वर्ड्स ओन्ली अन्डरलाइनको कुरा ध्यान दिनुहोस् है। यहाँनिर हेर्नुभयो भने यो सबैमा अन्डरलाइन भएको छ, यहाँनिर बिचमा स्पेस छ, स्पेसमा पनि अन्डरलाइन छ। यहाँनिर हेर्नु त, यहाँनिर बिचमा स्पेस छ, अन्डरलाइन छ। तर मलाई के चाहियो भने वर्डमा मात्रै अन्डरलाइन गर्ने, भनेको टुमा मात्रै अन्डरलाइन गर्ने, चेन्जमा मात्रै अन्डरलाइन, दमा मात्रै अन्डरलाइन, भनेको वर्डमा मात्रै अन्डरलाइन गर्नुपर्ने छ भने मैले यसलाई सिलेक्ट गरेँ यो प्याराग्राफलाई, किबोर्डबाट कन्ट्रोल सिफ्ट डब्लु प्रेस गरेँ भने वर्ड्स ओन्ली अन्डरलाइन हुँदो रहेछ। हेर्नुहोस् है, कन्ट्रोल सिफ्ट डब्लु गरेँ भने वर्ड्स ओन्ली अन्डरलाइन हुँदो रहेछ। यदि तपाईँले सर्टकट की बिर्सिनुभयो भने अब कहाँबाट गर्न सकिन्छ त वर्ड्स ओन्ली अन्डरलाइन? यहाँनिर तपाईँ फन्टको यहाँनिर जानुहोला, त्यसपछि यहाँनिर गएर अन्डरलाइनभित्र जानुभयो भने यहाँनिर वर्ड्स ओन्ली भनेर देख्नुहुन्छ, यसमा गएर ओके गरिदिन सक्नुहुन्छ। यसरी तपाईँले वर्ड्स ओन्ली अन्डरलाइन गर्न सक्नुहुन्छ। यहाँनिर मैले वर्ड्स ओन्ली अन्डरलाइन गरेँ। अब यहाँनिर वर्ड्स ओन्ली अन्डरलाइनको पनि तपाईँले यहाँनिर गएर यो अहिले अन्डरलाइन नै बस्यो, वर्ड्स ओन्ली अन्डरलाइन यहाँनिर मैले राखेँ। साथीहरू त्यसपछि अब अर्को कुरा भनेको स्ट्रिक थ्रुको कुरा छ। यहाँनिर हेर्नुभयो भने स्ट्रिक थ्रुको कुरा छ है। स्ट्रिक थ्रु भनेको जुन अक्षरको बिचबाट काटिन्छ, कहिलेकाहीँ यो अक्षर मलाई चाहिँदैन यहाँनिर भनेर, अथवा कहिलेकाहीँ तपाईँहरूले डकुमेन्ट भन्ने अक्षर चाहिएन भने यहाँनिर काटिदिन सक्नुहुन्छ यसरी है। यो भनेको हटेको छैन, यसैमा स्ट्रिक थ्रु भएको छ। डकुमेन्टको जुन, सरी डकुमेन्टको भन्न आयो, जुन वर्डको तपाईँलाई अथवा लेटरको तपाईँलाई क्यारेक्टरको तपाईँलाई के गर्नु छ त भने बिचबाट एउटा लाइन तान्नुपर्ने छ भने त्यस्तो अवस्थामा हामी यो स्ट्रिक थ्रु युज गऱ्यौँ है। यहाँनिर स्ट्रिक थ्रु भेट्न सक्नुहुन्छ। त्यसपछि अर्को साथीहरू सुपर स्क्रिप्ट र सब स्क्रिप्टको कुरा छ। सुपर स्क्रिप्ट भनेको चाहिँ के हो त भन्दा बेस लाइनभन्दा माथि हुने हो, भनेको एबभ the base line, base लाइनको माथि हुने भनेको के हो त सुपर स्क्रिप्ट हो। सब स्क्रिप्ट भनेको बिलो the base line भनेको बेस लाइनभन्दा तल, भनेको यो 2 छ जहाँनिर, यो 2 को ओ छ, यो ओ भनेको जुन बेस लाइन छ यसको, यसभन्दा तल जान्छ भने त्यो के हो त सब स्क्रिप्ट हो। जस्तै मैले यहाँनिर TO2 लेखेँ भने यो 2लाई मैले तल लानु छ, बेस लाइनभन्दा तल लानु छ भने म के गर्छु, कन्ट्रोल इजिकल टु गरेँ भने के हुँदो रहेछ, तल जाँदो रहेछ। भनेको यहाँनिर के हुँदो रहेछ, सुपर स्क्रिप्ट, सरी सब स्क्रिप्ट हुँदो रहेछ। यहाँनिर ध्यान दिनु त, यहाँनिर के छ, सब स्क्रिप्ट छ। अब यहाँनिर हेर्नु, चेन्ज पछि मैले 1 लेखेँ र मलाई माथि लानु छ, बेस लाइन, यो जुन बेस लाइन छ योभन्दा माथि लानु छ भने म के गर्छु, कन्ट्रोल सिफ्ट इजिकल टु गर्छु। कन्ट्रोल सिफ्ट इजिकल टु गरेँ भने यो 1 कहाँ गयो, माथि गयो। यो भनेको के रहेछ, यहाँनिर सुपर स्क्रिप्ट रहेछ। यो गर्दा यहाँबाट गर्दा पनि हुन्छ, नभए तपाईँले यहाँबाट गर्दा पनि सर्टकट की युज गर्दा पनि हुन्छ। यहाँनिर मैले सर्टकट की लेखिदिन्छु, ध्यान दिनु होला। Control plus is equal to भन्यो भने सबस्क्रिप्ट है, control plus shift plus plus भन्यो भने एकै ठाउँ छ, प्लस प्लस भन्नुहोस् अथवा plus control shift is equal to superscript, superscript है। यसलाई चाहिँ के हुँदो रहेछ, सुपर स्क्रिप्ट हुँदो रहेछ। सबस्क्रिप्ट र सुपर स्क्रिप्ट कस्तो अवस्थामा लेखिन्छ भन्ने कुरा थाहा पाउनुभयो। बेसलाइनभन्दा माथि लेख्नुपर्ने छ भने सुपर स्क्रिप्ट, बेसलाइनभन्दा तल लेख्नुपर्ने छ भने कि त सबस्क्रिप्टको युज गरिन्छ। साथीहरू यहाँनिर अब तपाईँहरूलाई म फन्टको साइजको कुरा देखाउन गइरहेको छु। यहाँनिर जस्तै तपाईँलाई कुनै पनि फन्टको साइजहरू बढाउनु पर्नेछ अथवा घटाउनु पर्नेछ, डिक्रिज अथवा इन्क्रिज गर्नुपर्नेछ भने फन्टको साइज तपाईँ यहाँनिर फन्टको साइज बढाउने घटाउनको लागि यहाँनिर फन्टको साइजको जुन ड्रप डाउन पनि देख्न सक्नुहुन्छ यहाँनिर एरोमा क्लिक गरेर, अथवा तपाईँले यहाँनिर चाहिएको फन्टको साइज चाहिँ टाइप गर्न पनि सक्नुहुन्छ। मानौ तपाईँलाई 17 भन्ने फन्टको साइज चाहियो भनेको 17 तपाईँलाई फन्टको साइज बनाउनु पर्नेछ ओभरअल डकुमेन्टको। ल कन्ट्रोल ए गर्नुभयो, डकुमेन्ट पुरैलाई सिलेक्ट गर्नुभयो, फन्टको साइज कति बनाउनु पर्नेछ, 17 बनाउनु पर्नेछ भने तपाईँले यहाँनिर ड्रप डाउनमा हेर्नुभयो भने 17 भनेर भेट्नुहुन्न। अब तपाईँले के गर्नु पर्यो, यहाँनिर टाइप गर्नु पर्यो, 17 भनेर गर्नु पर्यो, ओके गरिदिनु पर्यो है। यहाँनिर हामीले के गर्यौँ, डकुमेन्टलाई पुरैलाई सिलेक्ट गऱ्यौँ। अब हामीलाई फन्टको साइज कति चाहियो, 17 चाहियो, टाइप गऱ्यौँ। तपाईँलाई यदि 18 चाहिन्थ्यो भने यहाँ आएर टाइप गर्न पनि सक्नुहुन्छ अथवा यहाँनिर भेट्न पनि सक्नुहुन्छ है। अब तपाईँले जस्तै यहाँनिर यही यो जुन ड्रप डाउनमा छ यसमा तपाईँले म्याक्सिमम हेर्नु त 72 सम्म मात्रै फन्ट साइज देख्न सक्नुहुन्छ, त्यसपछि मिनिमम कति, जम्मा 8 मात्रै देख्न सक्नुहुन्छ। भनेको अब तपाईँले यो बक्समा चाहिँ कति हान्न मिल्छ त, 72 त्यहाँ छ, तपाईँलाई 73 हान्न मिल्छ कि मिल्दैन? मिल्छ, 73 पनि गर्न मिल्नुभयो। तर यहाँनिर हामीले 1638 भन्दा बढी फन्टहरू चाहिँ फन्ट साइज चाहिँ बनाउन सकिँदैन, 1638 भन्दा बढी। जस्तै यहाँनिर मैले 1639 हाने भने, हेर्नुहोस् है, ध्यान दिनुहोस्, 1639 हाने भने यहाँनिर के भन्छ, 1 in 1638 भनेको छ नि, 1638 सम्म मात्रै हामीले के गर्न सक्छौँ, राख्न सक्छौँ। भनेको मिनिमममा 1 पनि लिँदो रहेछ फन्ट साइज, अनि म्याक्सिमम चाहिँ कति रहेछ, 1638 रहेछ।
ध्यान दिनु होला, फन्टको साइज म्याक्सिमम 1638 सम्झिनुहोस् है। अब त्यत्रो फन्ट साइज त हानिँदैन, तर पनि तपाईँलाई जानकारी होस् भनेर यहाँनिर बताएको। अब यसमा पनि सर्टकट के हेर्नुहोस्, तपाईँले कन्ट्रोल अनि यो जुन बिग ब्राकेट देख्नुहुन्छ, कन्ट्रोल बिग ब्राकेट गर्नुभयो भने हेर्नु त, कन्ट्रोल बिग ब्राकेट ओपन गर्नुभयो भने के हुन्छ, फन्ट साइज 16, 15, 1 1 पोइन्ट चाहिँ के गर्दो रहेछ, बढ्दो रहेछ। हेर्नुहोस् है, क्लोज गर्नुभयो भने बढ्छ, ओपनको साइन थिच्नुभयो भने के हुन्छ, घट्छ। भनेको 1 पोइन्ट इन्क्रिज हुँदो रहेछ। कन्ट्रोल प्लस यो बिग ब्राकेट ओपनले चाहिँ के गर्दो रहेछ, बिग ब्राकेट ओपन गरेँ भने मैले 1 पोइन्ट डिक्रिज गर्दो रहेछ है, 1 पोइन्ट डिक्रिज गर्दो रहेछ। अनि कन्ट्रोल प्लस अनि यो बिग ब्राकेट क्लोज गरेँ भने के गर्दो रहेछ, 1 पोइन्ट हेर्नुहोस् है इन्क्रिज गर्दो रहेछ, 1 पोइन्ट इन्क्रिज गर्दो रहेछ। अब यसैमा साथीहरू कन्ट्रोल प्लस सिफ्ट प्लस जुन यो लेस देन गरेँ भने के हुन्छ, हेर्नुहोस् है यहाँ ध्यान दिनुहोस्, लेस देन गरेँ भने कन्ट्रोल सिफ्ट लेस देन गरेँ भने के हुन्छ, यहाँनिर जुन फन्टको यो यसमा छ यो ड्रपमा हो यो अनुसारको चेन्ज हुन्छ। हेर्नुहोस् है, फन्टको ड्रपमा जुन छ त्यो अनुसार चेन्ज हुन्छ है, 10 9 8 हो। फन्टको ड्रपमा जुन छ त्यो अनुसार चेन्ज हुने चाहिँ केले रहेछ, कन्ट्रोल सिफ्ट अनि लेस देनले रहेछ है। कन्ट्रोल सिफ्ट लेस देनले डिक्रिज हुन्छ, कन्ट्रोल सिफ्ट ग्रेटर देनले इन्क्रिज हुन्छ है। यो फन्टको जुन तपाईँले यो ड्रपमा देख्नुहुन्छ यो अनुसार इन्क्रिज र डिक्रिज हुन्छ। दुई दुई पोइन्ट भनौँ न, 8 9 10 छ, दुई दुई पोइन्ट चाहिँ के हुँदो रहेछ, इन्क्रिज र डिक्रिज हुँदो रहेछ कन्ट्रोल सिफ्ट ग्रेटर देन र कन्ट्रोल सिफ्ट लेस देन है त। यो कुरा भयो, त्यसको सर्टकट चाहिँ लेखाइन, मैले हजुरहरूलाई भनिदिएँ, सम्झिनु होला। अर्को भनेको यहाँनिर कहिलेकाहीँ हामीलाई जुन फन्ट हुन्छ त्यसको केस चेन्ज गर्नुपर्ने हुन्छ, अप्पर केस लोवर केस बनाउनु पर्ने हुन्छ। जस्तै मलाई यो सेकेन्ड प्याराग्राफको प्याराग्राफलाई चाहिँ अप्पर केस बनाउनु पर्ने छ भने म सेकेन्ड प्याराग्राफलाई सिलेक्ट गर्छु। सेकेन्ड प्याराग्राफलाई सिलेक्ट गरिसकेपछि यहाँनिर म केस चेन्जको लागि चेन्ज केसमा जान्छु। हेर्नुहोस् है, यहाँनिर चेन्ज केस छ, यसमा जान्छु। यसमा गइसकेपछि म यहाँनिर अप्पर केस बनाउन सक्छु। यहाँनिर गएर मैले क्यापिटलाइज इच वर्ड बनाउन सक्छु। यहाँनिर गएर मैले लोवर केस बनाउन सक्छु। यहाँनिर गएर मैले टुगल केस बनाउन सक्छु। यहाँनिर मैले अहिले सेन्टेन्स केस बनाएँ। अब यही कुरा साथीहरू तपाईँहरूले चेन्ज केस गर्नको लागि चाहिँ सिफ्ट प्लस F3 हान्न सक्नुहुन्छ है। किबोर्डबाट सिफ्ट प्लस F3 हान्नुभयो भने चेन्ज केस हुन्छ है। साथीहरू यहाँनिर अब चेन्ज केस पछि हामी फन्टको साइज बढाउन तपाईँले यहाँनिर एए देख्न सक्नुहुन्छ। यहाँनिर सानो ए छ, यहाँनिरबाट पनि बढाउन घटाउन सक्नुहुन्छ। यसले तपाईँले जुन यो ड्रपमा छ यो अनुसारको फन्ट साइज बढाउन र घटाउन सक्नुहुन्छ। साथीहरू त्यसपछि यहाँनिर तपाईँले जस्तै टेक्स्टलाई हाइलाइट गर्नुपर्ने छ भने टेक्स्ट हाइलाइटको लागि चाहिँ यहाँनिर टेक्स्ट हाइलाइट देख्न सक्नुहुन्छ। यहाँनिर टेक्स्ट हाइलाइट रहेको छ, यहाँनिरबाट तपाईँले टेक्स्ट हाइलाइट गर्न सक्नुहुन्छ। जस्तै म यहाँनिर यो प्याराग्राफलाई सिलेक्ट गरेँ, त्यसपछि यहाँनिर तपाईँलाई कुनै कलर हाइलाइट गर्नु छ भने यो कलर हाइलाइट गर्न सक्नुहुन्छ। यहाँनिरबाट तपाईँले जुनसुकै आफैले आवश्यकता अनुसारको कलर चाहिँ के गर्न सक्नुहुन्छ, हाइलाइट गर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू कहिलेकाहीँ हामीलाई फन्टको कलरहरू चेन्ज गर्नुपर्ने हुन्छ। फन्टको कलरहरू चेन्ज गर्नको लागि यहाँनिर फन्ट कलर देखिन्छ, यहाँनिर देख्नुभयो होला फन्ट कलर रहेको छ। यहाँनिर फन्ट कलरमा गएर तपाईँले फन्ट कलर लगाउन सक्नुहुन्छ। यहाँनिर मैले अहिले फन्ट कलर लगाएँ रेड। अब यहाँनिर ड्रपमा क्लिक गर्नुभयो भने विभिन्न प्रकारको कलरहरू देखिन्छ। हेर्नु, यहाँबाट चुज गरेर तपाईँले एउटा कलर लगाउन सक्नुभयो। त्यसपछि साथीहरू यहाँनिर सानो बटन देख्न सक्नुहुन्छ, यो ए भन्ने छ, ए यो क्लियर फर्म्याटिङको बटन हो। यहाँनिर क्लियर फर्म्याटिङ भनेको तपाईँले यो डकुमेन्टको जुन यो प्याराग्राफमा मानौँ, यो प्याराग्राफमा तपाईँले जति पनि फर्म्याटिङ गर्नुभएको छ त्यो फर्म्याटिङलाई तपाईँले के गर्ने, क्लियर गर्ने, फर्म्याटिङ क्लियर गर्ने कुरा यहाँनिर देखिन्छ। अब यही कुरा साथीहरू तपाईँहरूले कन्ट्रोल स्पेस गर्नुभयो भने के हुन्छ, फर्म्याटिङ क्लियर हुन्छ है। कन्ट्रोल स्पेस गरिदिनु भयो भने के हुँदो रहेछ, फर्म्याटिङ क्लियर हुन्छ। तपाईँले जति पनि फर्म्याटिङ गर्नुभएको थियो त्यो कुराहरू के हुन्छ, क्लियर हुन्छ। जस्तै यहाँनिर हेर्नु त, मैले यहाँनिर कन्ट्रोल जेड गरेँ, यहाँनिर फर्म्याटिङ छ, यहाँनिरको फर्म्याटिङ तपाईँलाई हटाउनु पर्ने छ भने के गर्ने, कन्ट्रोल स्पेस गर्नुभयो भने सबै फर्म्याटिङ हट्दो रहेछ। क्लियर फर्म्याटिङ भनेको केले गर्दो रहेछ त, कन्ट्रोल प्लस स्पेस है, स्पेसले के गर्दो रहेछ, क्लियर फर्म्याटिङ गर्दो रहेछ है। कन्ट्रोल प्लस स्पेसले क्लियर फर्म्याटिङ गर्दो रहेछ। यो कुरा पनि बुझ्नुभयो, क्लियर फर्म्याटिङ कन्ट्रोल प्लस स्पेसले गर्यो। अब साथीहरू यहाँनिर म फन्ट डायलग बक्सभित्र जान्छु। यति बेला हामीले यो फन्टको बाहिरको कुराहरू पढ्यौँ। फन्ट डायलग बक्सभित्र जान्छु। फन्ट डायलग बक्समा हामीले फन्टको कुरा बाहिरबाट गरिसक्यौँ। फन्ट स्टाइल हामीले बोल्ड गर्ने, इटलिक गर्ने कुराहरू बाहिरबाट गऱ्यौँ। यहाँनिर रेगुलर भन्ने छ, फन्ट जस्तो थियो त्यस्तै, इटलिक छ, बोल्ड छ, अनि यहाँनिर बोल्ड र इटलिक पनि रहेको छ। फन्टको साइजको कुरा पनि हामीले सबै कुरा गरिसक्यौँ बाहिरबाट। यहाँनिर फन्टको जुन स्टाइलहरू भनिसक्यौँ, त्यसपछि साइजको कुरा पनि भनिसक्यौँ, कलरको कुरा हामी बाहिरैबाट हेरिसक्यौँ, अन्डरलाइनको स्टाइलहरू पनि मैले बाहिरैबाट देखाइसकेँ हजुरहरूलाई, अनि यहाँ कलरको कुरा पनि देखाएँ। अब यहाँनिर तल जानुभयो भने फन्टको इफेक्टहरूको कुरा रहेको छ। जस्तै साथीहरू यहाँनिर गएर मैले यो फन्टको ड्रप डाउन एरोमा गएँ, त्यसपछि यहाँनिर हामीले बाहिरैबाट काम गरिसक्यौँ, स्ट्रिक थ्रुको काम त गरिसक्यौँ। अब तपाईँलाई डबल स्ट्रिक थ्रु बनाउनु पर्ने छ भने तपाईँ कहाँ जानु पर्दो रहेछ, यो फन्ट डायलग बक्सभित्र जानु पर्दो रहेछ। यहाँनिर फन्ट डायलग बक्सभित्र गइसकेपछि डबल स्ट्रिक थ्रु छ, ओके गरिदिनु भयो भने के भयो, डबल स्ट्रिक थ्रु भयो। हामी बाहिरबाट एउटा मात्रै स्ट्रिक थ्रु गर्न सक्थ्यौँ, हेर्नु यहाँनिर गएर स्ट्रिक थ्रु गर्नुभयो भने एउटा मात्रै हुन्छ। मैले के गरेँ, यहाँनिर फन्ट डायलग बक्सभित्र गएँ अनि स्ट्रिक थ्रुमा गएर डबल स्ट्रिक थ्रुमा यहाँनिर गएर चेक लगाइदिएँ भने के हुन्छ, डबल स्ट्रिक थ्रु हुन्छ। यसरी साथीहरू तपाईँहरूले डबल स्ट्रिक थ्रु गर्न सक्नुहुन्छ। त्यसपछि स्याडोको कुराहरू पनि छ, सुपर स्क्रिप्ट र सब स्क्रिप्ट हामी बाहिरबाट भनिसक्यौँ। स्याडो राख्न सक्नुहुन्छ, आउटलाइन राख्न सक्नुहुन्छ, इम्बोस राख्न सक्नुभयो, फन्टलाई इम्बोस, जस्तै इम्बोस गराउनु भयो भने हेर्नु त कस्तो भयो, इम्बोस गराउन सक्नुभयो। त्यसपछि यहाँनिर इन्ग्रेभ भन्ने छ, इन्ग्रेभ पनि बनाउन सक्नुभयो। स्मल क्याप्सको कुरा पनि छ, अल क्याप्स छ, हिडन छ। कुनै पनि टेक्स्टलाई हिडन गर्नुपर्ने छ भने, कुनै पनि वर्डलाई हाइड गर्नुपर्ने छ भने तपाईँले हिडनमा चेक मार्क्स लगाएर जान सक्नुहुन्छ। जस्तै यहाँ मैले चेक लगाएँ, ओके गरिदिएँ भने के भयो, सेकेन्ड प्याराग्राफ हाइड भयो। यसरी तपाईँले हाइड गर्न पनि सक्नुहुन्छ यहाँनिर फन्ट डायलग बक्सभित्र गएर। यो कुरा भनिसकेपछि यता तपाईँ जानुभयो भने क्यारेक्टर स्पेसिङको कुरा देख्न सक्नुहुन्छ। यहाँनिर क्यारेक्टर स्पेसिङमा तपाईँले स्केलको कुरा देख्न सक्नुहुन्छ। क्यारेक्टर स्पेसिङको स्केल यहाँनिर 100% रहेको छ। अब तपाईँले यहाँनिर ड्रपमा के हेर्नुभयो भने 200% सम्म स्केल राख्न मिल्नेछ यहाँनिर। अब तपाईँले यहाँनिर टाइप त तपाईँले 400% राख्न पनि पाउनुभयो, यहाँनिर 400 ओके भयो। अब यहाँनिर हेर्नु त, जस्तै मैले 4000 हाने भने के भन्ला, कति मात्र हान्न मिल्छ, 1देखि 600 सम्म मात्रै राख्न मिल्दो रहेछ स्केलमा। यहाँ तर ड्रपमा कति छ, 200 सम्म छ है स्केलमा। अब यहाँनिर मैले 200 राखेँ, 150, 90 अनि 66, 33, 100% हालेँ। अनि यहाँ तल हेर्नुभयो भने स्पेसिङको कुरा छ। यहाँनिर स्पेसिङमा नर्मल, कन्डेन्स र एक्सपान्डेड रहेको छ। जस्तै यहाँनिर एक्सपान्डेड भन्नुभयो भने यो एक्सपान्ड हुन्छ, कन्डेन्स बनाउनु भयो भने के हुन्छ, यो खुम्चिन्छ, भनेपछि एकै ठाउँ जोडिन खोज्छ। तर एक्सपान्डेड गराउनु भयो भने के हुन्छ, यो अलि फिजारिन्छ है। जस्तै यसलाई नर्मललाई बनाऊँ, यहाँनिर गएर क्यारेक्टरमा नर्मलमा एक्सपान्डेड बनायो भने के हुन्छ, एक्सपान्ड हुन्छ। त्यसपछि यहाँनिर कति पिटी एक्सपान्डेड गर्ने त, 5 पिटी बनाउनु भयो भने ओके गरिदिनु भयो भने हेर्नु त कस्तो भयो, यो एक्सपान्ड भयो, 5 पिटी बनाइयो। त्यसपछि तपाईँलाई होइन 2 पिटी भन्नुहुन्छ भने यहाँ चेन्ज गर्न सक्नुभयो। त्यसपछि अर्को यहाँनिर पोजिसनको कुरा छ। पोजिसनमा तपाईँहरूले के देख्न सक्नुहुन्छ भने लोवर र राइस रहेको छ, एउटा लोवर छ एउटा राइस छ। है, लोवर बनाउने कि राइस बनाउने भन्ने कुरा छ। यसमा पनि तपाईँले बाईमा कति पिटी राख्ने भन्ने कुरा हुन्छ। जस्तै मैले लोवर बनाएँ, बाई 3 पिटी आयो, मैले 4 पिटी बनाउन पनि सकेँ। ओके गरिदिएँ भने के भयो त हेर्नु त, लोवरमा गयो, 4 पिटी हामीले बनायौँ। त्यसपछि म यहाँनिर गएर कर्निङ फन्टमा पनि, कर्निङ फन्ट कति राख्ने, कर्निङ फन्टमा तपाईँले 50 राख्नुभयो भने ओके गरिदिनु भयो भने हेर्नु त कर्निङ फन्ट चाहिँ 50 भयो है। साथीहरू यसरी तपाईँहरूले कम्प्युटरको यो जुन माइक्रोसफ्ट वर्डको क्लास छ यसरी तपाईँहरू डेली लिँदै जानुहुनेछ। मैले यहाँनिर केही सर्टकट कीहरू पनि लेखाएको छु। सर्टकट कीको बारेमा लिस्ट लिनका लागि चाहिँ साथीहरू यो जुन भिडियोको डिस्क्रिप्सनमा छ त्यो ग्रुपमा चाहिँ तपाईँहरू जोइन हुनुहोला। त्यो फेसबुकको ग्रुप चाहिँ प्राइभेट हो। जो जो साथीहरू भिडियो हेर्नुहुन्छ उहाँ साथीहरू जोइन हुने ग्रुप हो। साथीहरू, आजको लागि यति नै। हामी अर्को दिनको भिडियोमा फेरि भेट्नेछौँ। हामीले फन्टसम्मको कुराहरू सकाएका छौँ। हामी नेक्स्ट दिनको भिडियोमा चाहिँ जुन प्याराग्राफको कुराहरू सिक्नेछौँ। साथीहरू, तपाईँहरू निःशुल्क रूपमा हाम्रो यो माइक्रोसफ्ट वर्डको जिरोदेखि हिरोसम्मको जुन फ्री कोर्स छ यसमा जोइन भइरहनु भएको छ र नियमित रूपमा भिडियो हेरिरहनु भएको छ भने केही न केही कुराहरू सिकिरहनु भएको छ भन्ने आशा मलाई लागेको छ। साथीहरू, कमेन्ट गर्न कन्जुसाइ नगर्नुहोला, एउटा कमेन्ट गरिदिनु होला। तपाईँहरूले कमेन्ट र लाइक गरिदियो भने हाम्रो युट्युब च्यानल ग्रो हुनेछ। त्यो हुनाले पनि मैले धेरै रिक्वेस्ट गरेको छु। साथीहरू, लाइक कमेन्ट गरिदिनु होला भन्दै आजको लागि यति नै। हामी नेक्स्ट भिडियोमा फेरि भेट्नेछौँ। हस् त, धन्यवाद।